गाइज होइन, आज चाहिँ अनि कति गते रे? 12 गते 2075-78 सालमा चाहिँ हामी अनि आज शनिबारको दिन चाहिँ घुम्न गएको होइन।
स्टार्टिङ भइसक्यो।
घुम्न गएको भन्दा पनि ड्राई पिकनिक जस्तो जान लागेको छौँ। अनि त्यसै यो चाहिँ सबसे नराम्रो लम्बु केटी, के हो तेरो नाम भन्न, तेरो नाम के अरे? भन नाम, मैले नाम पनि आएन, के को कट हो यो भैँसी, अनि नाम पनि आएन।
यो भएन।
यो सबसे यो डल्ली पुड्को नाम के अरे? नामै भन्दैन, नाम म चाहिँ समीक्षा है, म सबसे राम्री, म साँच्चै कस्तो राम्रो छ है, है हेर्नु। अनि के हेर्नु, यो चाहिँ कस्तो राम्रो के खोला छ केक रे, कस्तो राम्रो छ हेर्नु यहाँ।
ए जाला मोबाइल पानीमा।
यो ओ एउटा झन्डै लडायो चाहिँ, मलाई अगाडि हिँड्नु दिएन भ्लग गर्ने मान्छेलाई अगाडि। अनि यो चाहिँ बाटो छैन, कहाँबाट ल्यायो यसले? घाम भएर चाहिँ म हल्का कस्तो देखिरहेको छु,
आफ्नो तारिफ आफै गर्छन् क्या मान्छेहरू।
अरूले त गरिदिनु पऱ्यो, अरू कोही छैन। अब यस्तो बाटो हिँड्नु लागेको छ, यो गाउँ हो कि घर हो? बाटो देखाएको मैले के देखिरहेको छु हेर्नुहोस् होइन। यहाँको डन चाहिँ म हो होइन। ओइ भ्लग बनाउनु मजा हुन्छ कि क्या हो, युट्युब खोल्नु मन लाग्यो मलाई। हो भने छ त साथी। हामी चाहिँ मेन रोडमा आइसक्यौँ। अहिले चाहिँ हामी केक लिन जाँदैछौँ होइन। ढिलो भइसक्यो, यसले गर्दा ढिलो भएको। कहाँको यो? ऊ त्यो यो परको यो के जति लाउने ढिलो भएको गरेको
कालीले गर्दा करुणा काकी काकी
काकीले गर्दा ढिलो भएको, कोरोना हाम्रो साथीले गर्दा चाहिँ ढिलो भएको।
सबसे मेन रोग ल्याउने यही मान्छे हो नेपालमा।
अनि 2 वर्ष अहिलेसम्म पनि कोरोना गएको छैन, यसले गर्दाखेरि हो। यो हेर्नु है, सबैले चिनिराख्नु। अनि एकछिन बिसाउँछु म गले, कस्तो गर्मी भयो नि, मैले चाहिँ क्याप लगाएको होइन। क्रस गरौँ,
यो मुलाले कहाँ भन्थ्यो मलाई क्याप ल्याउनु।
म जहिले बोक्छु यो त भन्नै पर्छ।
हो मलाई
घाम भएर क्याप लगाएको, अनि यिनीहरूले चाहिँ मलाई किन नभनेको भनिरहेको छ कि। मलाई चाहिँ यो मान्छेले जिस्कायो होइन, म राम्रो भएर जिस्काएको हो क्या। कस्तो केक पसल खोज्नुलाई 1 घन्टा भइसक्यो। कहाँ हो कहाँ हो एक ए यो नि राम्रो छ, यो रुँदै रहेछ, यो राम्रै छ है।
के नराख्ने भन्नु।
अनि हामी चाहिँ कहाँबाट भ्लग बनाउँदैछौँ भने यो चाहिँ माछा पोखरी हो, आउनु होला घुम्नु होला। यसले घुमाउँछ, यसले ए चरमखुरी यसले घुमाउँछ, यो पर कालीले घुमाउँछ, यो यहाँको बासिन्दा अनि यसले घुमाउँछ। राम्रो छ अरे, खोइ मैले के आउँदैछ यो बागमती गनायो के गनायो गन्ध आउँदैछ होइन। अनि केक किन्ने हिँडेको, केक कहाँ छ?
पसलमा
एक घन्टा भइसक्यो होइन हिँडेको।
गन्डा काँटा भयो काँटा
घामले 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 म सेतो मान्छे काली भइसक्यो।
मान्छेले
केरा हेर्नु, केरा।
यहाँ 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 फाइनली केक आयो।
फाइनल्ली यहाँ केक पसल आएको छ। अनि अब भित्र बसेँ है म। केक पसल आएको है,
कति पाउनु पऱ्यो?
सबसे सस्तो हेर्ने होइन।
केक पनि महँगो महँगो छ, 650 600मा दिनुहुन्छ अरे, डिस्काउन्ट गरेर 50 रुपियाँ। अब खाने कि नखाने?
हामीले चाहिँ 400को खोजेको नदिने रे। अब केक चाहिँ नलाने भयौँ।
लास्टमा हामीले प्रेस्टिजमा आएर लगिरहेका छौँ।
अनि लास्टमा अब हेर्ने हो केक नलाने।
खालि कालो कालो
पाएन क्या।
अप्लाई गर्दा मिल्दैन मिल्दैन।
यहाँ चाहिँ चटक भइरहेछ होइन। यहाँ सरोज तामाङको फ्यानहरू यिनीहरू चाहिँ। अनि नाना नाना म पाएँ बल्ल बल्ल
यस गाइज, मोमो
हिँडिसकेको छौँ अब होइन। कहाँ हो यो नयाँ ठाउँ भएर यता र उता गएर यसले गर्दा
हिँड्दै गर्ने हो। उता उता त्यो म उता गएर बोक्नु न, गाडी आउँछ नि चढौँला।
के बोक्ने बस आएन। हामी चाहिँ भर्खर बसबाट ओर्लेको।
तिनवटा कार्ड भएर 5 रुपियाँ डिस्काउन्ट पनि दिएन।
उता छ कार्ड भएको अर्थै भएन।
यस्तो छ हालत।
3टा कार्ड थियो, त्यही पनि यसले लजाएर चाहिँ एउटा दुईवटा मात्रै कार्ड देखायो। तर धनी मान्छेहरू यस्तै हो। अनि त्यो केटी चाहिँ के भनेको नि त्यहाँ हेर्नु है कस्तो राम्रो
एकजना रुदेको मान्छे कस्तो राम्रो।
थाकेँ, कस्तो राम्रो। खोइ कहाँ गइस् काली?
हरै
यसलाई निकै हतार परिरह।
चस्मा चस्मा छ नि
चस्मा चस्मा
बहिनी,
यस्तो तँ यतै भयो नि त माछा पोखरीको साइड। के छ बहिनी दिदी? यता अगाडि छ बाटो चाहिँ ठ्याक्कै गाउँको जस्तो। बसमा आउँदा पनि म गाउँमा गए जस्तो फिल भइरहेको थियो कि, कस्तो रमाइलो लाग्यो। ओ यो अगाडि कस्तो राम्रो तर कस्तो देखाउने यस्तो उकालो हिँड्नु पऱ्यो।
हामीलाई परबाट यही देखाइन।
हेर्नु होला बाटो यस्तो उकालो ठाडो ठाडो भनेपछि दाइ के हो यस्तो यस्तो नि बाटो हुन्छ। अबुई सबसे माथि आइपुगेँ। कपाल त कस्तो सबै झरेछ। कहाँ हरायो तिमीहरू? मै रहेछ अलि के होइन। लुच्चो कहाँतिर म। ओइ कहिले सकिँदैन, कहिले चढ्ने यत्रो उकालो। कस्तो राम्रो भ्यू छ। हामी दाजु भर्खर तल आउँदैछ। अहिले त माथि आइसकेँ। बाबा छ ठाउँ त। अब यो बारी बाटो हो नि, बाटो नि। अब यो चाँडो आइज। यो माथि केही छैन यार, कति जानु। यस्तो घाममा त्यस्तो यस्तो बाँदर हिँडिरहेको मान्छेले चाहिँ हामी चाहिँ। ओ त्यो माथि डाँडा छ क्या बबाल। केही देखिरहेको छैन यहाँ त, के देखा। म चाहिँ आगोमा हिँडिरहेको छु रे क्या। ओ यहाँ कत्रो आगो लागेको। नेपाल जस्तो यतिर त्यतिर तपाईँहरूलाई आगो धपाइदिन्छु रे। भिडियो खिच्दैछु हौ।
अनि हामी चाहिँ धेरै उकालोहरू चढिसके पछाडि चाहिँ अब घाम पनि भयो, अनि त्यसपछि हिँड्न पनि अल्छी लाग्यो।
मन्दिर त बास क्या हुन त मन्दिर नराम्रो।
अनि यतै बसौँ है भनेर डाँडातिर त्यो बाँसघारीको यस्तो हुन्छ नि बारीतिर बस्यौँ। अनि हामीहरूले चाहिँ जति कुराहरू लगाएको थियौँ अलिअलि त्यही निकालेर खायौँ अनि फोटोहरू खिच्यौँ।
खिचिसकेपछि चाहिँ रमाइलो भयो। अनि हामी पनि यत्तिकै फर्क्यौँ। फर्किँदा चाहिँ हामीले भिडियोहरू चाहिँ केही नै खिचेनौँ, सरासर घर आयौँ।
नशे में